लप्सीको अचार। खाना यति मात्रै फ्रेस मात्रै आओस् कि होइन।
बनाएर पठाइदिनु भयो।
निकाल्नु धनियाँ ल भान्से हो आज।
ल यस्तो
ल के भयो, लुगा हो के यो?
कति भात बाँकी छ मात्रै हो नि।
ल त आज भाइले चाहिँ खतरा स्पेसल बनाएको छ है। ल हेर्नुहोस् त है, म चाहिँ भर्खर ड्युटीबाट आएको अवस्था। चिकन बाहिर चाहिँ जामजुम बजाइसक्यो। के भयो, लुगा हो के यो?
रोटी।
रोटी। ल भाइले रोटी बजायो, भाइले पनि रोटी बनाउँदैछ।
कोट
चामल प्लस रोटी। चिकन चाहिँ बवाल बनाएको छ ल है,
चिकन चाहिँ दामी रहेछ है।
होइन सबै उयो भएर के अरे यो प्याजहरू भयो मिठो हुनु भयो।
बवाल चिकन। ल चिकन अनि के तिम्रो पनि राखेको तिमीले?
प्याज त मैले
खोइ त गाजर, अनि गाजर नकाटेको किन?
गानभित्र छ। ए मुला चाहिँ एउटा खाएँ,
गाजर नआउँछ त अनि। अझ भाइले चाहिँ चिकन खतरा बनाएको छ है। धनियाँ हाल्नु,
धनियाँ छ अनि प्याजको पत्ता क्या, हरियो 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 पत्ता अनि मुलाको साग।
प्याज पत्ता होइन। ल है साथीहरू, यस्तो छ। मुलाको साग नि हाल्यो। ल चिकन होइन त, फ्रेस चिकन। साथीहरूले चाहिँ खाइरहेछ, म चाहिँ अब भर्खरै बजाउनु लागेको। अब
चटनी कहाँ नखाने क्या अब
भयो न।
किन हो क्या?
होइन ल रोटी खाने।
दामी बनाएको छ तिमीले। भयो ल।
तर मुला हालेपछि त्यो धनियाँ कहाँ धनियाँ गन्धै आएन कि मुला हो।
तिमीलाई चाहिँ मजाले फ्राई गरेर ग्रेभी बनाउनु मनपर्छ नि तिमीलाई?
मैले त्यही बनाएको, हल्का ग्रेभी नै बनाएको, ए हल्का फ्राई नै गरेको गरेको छु नि त।
फ्राई गर्नु भयो नि त।
मिठो ल।
त्यो ऊ चाहिँ फ्राई गर्नु नहुने रहेछ क्या, होइन फ्रोजन चिकन चाहिँ होइन, बिग्रिन्छ, पाक्क हुन्छ, फुक्नु रहेछ क्या।
भात मात्र
बुझ्दैन, यसमा त्यो पानी आएन होला होइन?
फ्रोजन चाहिँ आउँदै आउँदै
अनि राम्रो छ क्या तिमीले ल्याएको। हामीले यहाँ मार्केटमा किनेको तिम्रो त्यहाँबाट ल्याएको एकदम फरक छ क्या कुनै।
त्यो बिहानै किनेको एउटा हेरेको त 18-19 ग्राम छ, ठुलो त म त डर लाग्नु ए बरु दुईटा 24-25 ग्राम लान्छ भनेर त्यो निकालेको सानो सानो अनि 1 रुपियाँको कति भयो होइन, त्यसो कति थियो बिल? बिल त मैले उमा लेखेर होइन।
दामी छ यार, मिठो छ यार।
27 डलर
जहिले आफूले बनाएको खाने बानी भएर क्या।
$27 त।
तर यो हरियो प्याज राखेपछि टेस्ट अर्को हुन्छ क्या होइन?
त्यही अँ मैले त्यही हो, अरू पालि त्यसमा
पुरै राखिदिएको तिमीले? पुरै
हजुर।
सबै राखिदिएको हरियो प्याज
त्यसो पनि राम्रो
अरू भएन मसला
हो।
कस्तो मिठो छ यार।
अमुन भयो, अमुन हुन्छ ठिक हुन्छ त्यो।
दुईवटा रोटी ठिक्क हुने रहेछ है। ए कहाँ तिनवटा खायो नि।
तिनवटा खाएँ,
तिमीले खायो रोटी? अरे बाफ्रे,
तिनवटा दुईजना तिनवटा, एउटा एउटा होइन, ठिकै हो। तिमी सोध म भयो
सुन सुन
दामी मान्छे छ केटाहरूले यार।
मर्निङ
भगवान्
धेरै खासै अझै फ्राई गर्नु पाएन कि
ठिक छ, मिठो।
डढ्यो। ओके
तिमीले यस्तो मिठो बनाउँछौ भने मलाई विश्वास लागेको थिएन।
हिजो पुरै कटिङ गरेर भने त खासै के मिठो त्यो मसला हाल्यो त, त्यसो बिस्तारै भयो हुन्छ नि त। अझै फ्राई गर्नुपर्छ हल्का, अझै फ्राई गर्नु पुगेन, अलिक अलिक खास गर्नुपर्छ। खास हरियो परेको मिठो भएको मलाई त्यस्तो लाग्छ।
यस्तो मासु पनि राम्रो छ नि त, मासु पनि राम्रो क्वालिटीको छ नि त।
हो
उसले कटिङ गरेर गएको हो, कटिङ गरेर ओइलो गएको हो। चिकन चाहिँ मैले हालेपछि एकदम फ्राई गरेँ अनि फेरि सँगै लिएर आएको
हो,
तलबाट।
म तिम्रो जुस नि गयो भनेर क्या
जुस कहाँ जुस पनि सोधेको, तर त्यहाँ 15,000 रहन्छ। के अरे हामी क्यान के अरे क्यान भन्यो।
सिक्नु
ल्यायो त खाइन्थेँ म त,
ए
सिक्नु छ।
ल्याएको भए खाइन्थेँ भने।
उता भाइसँग आउँछ नि त।
यस्तो मिठो छ। अनि अबदेखि के भन्छ, अबदेखि चिकन तिमी बनाऊ है,
ल
तिमीले रेकर्ड तोडेर आज। हो।
अझै हल्का फ्राई चाहिँ गर्नुपर्छ। धेरै पनि हामीले फ्राई नखाएको, जहिले सफा सफा खाएको होइन। तपाईँले अस्ति पकाएको थियो क्या त्यो ठुलो ठुलो कराईमा, ठुलो भाँडामा क्या।
साथी अहिले आउँछ भने तिम्रो कहाँ यहीँ आउँछ?
राम्रो छ है खास
राम्रो छ नि त, कम्पनी दिँदैन जाने आउने। ए होइन होइन, यसबाट आफ्नो काटेको कम्पनी।
चिकन खानु पऱ्यो भने तिम्रो साइडबाट ल्याउनु के, यताबाट नलिने, यताबाट पानी पानी हुन्छ यार।
यताबाट त हो।
पेट पनि कहिले रेस्ट नभन्छ अहिले खाएकै, पेट पनि कहिले रेस्ट नभन्छ अहिले खाएकै।
दामी ल
बिहानै खाएको छ, दिउँसो नि खाएको छ, कफी नि खाइदिएछ, साइडमा खाएको छ।
के
खै त अहिले एक्लै खाएको छ।
म त साइडमा के हो नि त्यो बिहान त्यो
दिउँसोबाट ऊ आएको त्यो ज्याक्सनको के अरे क्यापुचिनो के भन्छ, ए म्याकेचिनो क्या फ्रीवाला। अनि टाइमिङ चेन्ज भयो नि त, ठ्याक्क 4 बजी 3 बजी फेरि एकपट्टि त्यो आयो, त्यो बदाम
यत्रो यस्तो खाना खाना जस्तो लागेको थिएन मलाई, तर खाइयो।
देख मिठो छ।
तरकारी दामी बनाएको छ,
दाल तरकारी बनायो त्यो चिल्लो सबै उसको है।
मासु
यता अर्को त्यो नयाँ राम्रो तेलको पुरानो तेलको होइन के अरे उसको होइन, यतापट्टि मलाई हाल्नु त जति मासुमा आयो तर अरू चाहिँ आएन मलाई, म थपेन नि।
तोरी तेल हो। तिमी कति बजी आएको?
हिजो अगाडि आएको म अन्त हुन्छ। खास हिजो पनि सबै काम गरेको म जस्ट ओरिया मात्रै हो क्या।
हो र? हिटम्यान बनाएको यो? तिमीले बनाएको हो?
दाइले बनाउँदा म त साइडमा उभिए जस्तो गरेको।
ऊ जस्ट हेल्प चाहिँ सबै उसले गरेर कटिङ भात बाख्ने सबै उसले हो नि, कटिङ भात बाख्ने खुर्पिने त्यो क्या टेस्ट बनाएको। खास गरी कुट्नै पर्ने रहेछ होइन, अझ लाग्यो।
ओके बाई।
कुट्यो तिमीले?
अनि कुट्यो भने चाहिँ अझ टेस्ट आउने रहेछ क्या। हाम्रो कोरियन ल्याम होइन, रस हुँदैन मजाले।
किनकि त्यसको रस मजाले बास्ना आउँछ अर्कै।
सिलौटोमा कुदेको कहाँ हुन्छ होइन?
म त्यही भने
हो नि, तर त्यस्तो जस्तो नि त्यो पुरानो उस गर्दा उस गरेको चाहिँ त्यो राम्रो एकदम उस खाएको के त्यसको बास्ना
गाउँघरतिर सिलौटोमा कुद्छ कस्तो मजाले,
त्यही
एकदम दामी लाग्यो आज मलाई खानु।
उस गरेको
मैले चाहिँ कहिले खानु थिएँ कि हेर यसरी
नसोचेको भन्दा बढी भयो।
खास अझ त खानु पर्छ किन चिल्लो छ नि त, हल्का चिल्लो छ है फेरि तरकारी।
दामी बबाल।
यो पनि सोध्नु पऱ्यो।
भाइले भाँडासित
त्यस्तो भने त्यस्तो चिल्लो छैन है, चिल्लो चाहिँ उसै चिल्लो केरा
छैन छैन, मिर्च मिर्च दामी छ।
One day later.
साथीहरू यो चाहिँ नेक्स्ट डे हो होइन। आज चाहिँ हाम्रो के खाना छ भनेदेखि होइन, फ्राई तिते करेला अनि सिमी आलु छुट्टै पकाएको, अनि के भन्छ फ्राई तिते करेला। भाइ तिते करेला देखाइदिएको छु। भाइ चाहिँ यहाँ रेडी गर्दैछ सामान, यहाँ कतिखेर खाउँ भनेर यहाँ भाइ करेला देखाइदियो कस्तो भयो हाम्रो करेला।
हजुर ल सोसल भेराइटी सेट टाइम छ।
तिते करेला साथीहरू, तिते करेला हल्का फ्राई गरेको है। अब यो प्याज हाल्नुपर्छ, के धनियाँ हाल्नुपर्छ हल्का फुल्का। त्यसपछि भाइ खानाको लागि रेडी छ। सब्जी चाहिँ यस्तो छ है, यो सब्जी चाहिँ के छ भनेदेखि बिन्स अनि आलु प्याजहरू एउटा मिक्स हालेर बनाएको, टक्क लाएर खानुपर्ने हुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट खानु पऱ्यो नि त। हिजो चिकन खाएको, आज चाहिँ अनि हल्का फुल्का सब्जी भन्नु पऱ्यो नि त। ल है त, अब यहाँ तपाईँलाई हामीले देखाउँछु अचार। यो चाहिँ नेपालबाट ल्याएको अचार हो है, अस्तिको भ्लगमा पनि देखाइसकेँ। अनि केटाहरू चाहिँ यहाँ खानलाई चाहिँ रेडी भएर बसेका छन् कतिखेर खाउँ भनेर। अर्को भाइ यहाँ नुहाएर आएको छ तावल लगाएर। भाइ ल भाइ हाम्रो खाना स्पेसल खाना चट्ट लगाएर धनियाँ हालेर होइन,
यस्तो चप्पलार धनियाँमा
भोलिलाई प्याक गरेर खाना।
अब भोलिलाई भयो। यो सब्जी यहाँ मोल्नु पऱ्यो नि त दाइ।
हल्का हल्का चलाइदियो है, चलाएपछि बबाल हुन्छ नि साथीहरू।
यो अहिले चाहिँ उस गर्नु पऱ्यो होइन।
ल भाइ पुरा भान्से हो आज।
तेरिका यस्तो हो नि त यो
ल अब अचार छ यहाँ, अचार निकाल्नु पर्ने हुन्छ यहाँ। अचार चाहिँ जे होस् बुढीले खतरा बनाएर पठाएछ मलाई यार।
एकदम एकदम भाउजूले चाहिँ एकदम बाबालाई बनाएर दिएर पठाइदिनु भयो।
भाइ निकाल्नु चाहिँ गाह्रो कि अचार।
एकदम।
ल साथीहरू है, के अरे करेला, बिन्स, आलु, लप्सीको अचार।
त्यो बिन मैले त्यो थाहा भएन,
ल है साथी सुरु गरौँ, कस्तो भएछ अचार चाहिँ मलाई एकदम मनपर्छ कि यो लप्सीको।
त्यसमा थाहा भएन आएसम्म।
तर हजुरले यो करेला सादा मात्र भुट्नु हो कि नहालिकन?
केही नहाल्ने भनेको
नेक्स्ट टाइम अब फेरि यस्तै
यो तोरी तेलमा हाल्नु, तोरीको तेलमा पुरै। त्यो अर्को तेल रहेछ अनि
नुन पनि हाल्नु भएन, नुन बेसार केही पनि हाल्नु भएन।
के पनि राखेन मैले। म चाहिँ खास यसमा मिसाउने भनेर पकाएको होइन,
मलाई
तर सही गर्नुभयो यो चाहिँ अलग।
प्रकाशले आएर अनि भन्यो त दामी छ नि।
यति मिठो छ कि खास तितो खानुपर्छ क्या होला, झन् त्यहाँ खानुपर्छ होला। हामी कम त खान्छ त चिल्लो पिरो होइन, के अरे यो
मिठो छ त यार करेला,
कारबाही।
त्यो करेला
महिनामा दुई तिनचोटि चाहिँ खान्छु कि करेला।
सिमी
अब त्यो चिप्ले भेन्डी लिएर खानुपर्ने हो।
राम तोरी
त्यो त सधैँ यति दिने कि दाल पकाएर दालमा हाल्ने दामी हुन्छ नि।
मिक्स हुने हो।
दामी यार, बबाल। झोले भएन है, सुक्खा भयो आज,
ल दामी छ त
के हो त?
सब फ्राई भयो क्या।
अचार यो
पिरो छ अनि त्यसो कसले खान्छ? Okay, very good.
ठिक छैन,
A1। त्यो तरकारी नर्मल छ नि।
यस्तो अलिकति यस्तो भएको चाहिँ अलिक हल्का अर्कै मिठो भएको छ। कुन हल्का अलिकति काँचो काँचो
तर म नै खाने
एकदम मिठो,
त्यो गरेर म त्यो खाँदैन।
खान मजा आउँछ है।
के धेरै भयो
धेरै भयो।
छिटो दिन्छ कि कम्ती खानुपर्छ। यो त दुई पिस भयो भने एउटा पिसले पनि हुन्छ।
हुन्छ नि।
हल्का यति तातो त त्यो कुमारीको यस्तो प्रिन्ट गरेर त दामी उस भइरहेको थियो यार।
कुन टी सर्ट?
भाउजूलाई यसो अर्डर गरिदिनु भन्नु न। हजुर म टिकटक भोलि उसो पठाइदिन्छु। त्यो कुमारी अनि त्यसै काठमाडौँको त्यो किर्तिपुरको त्यो कि अहिले कस्तो दामी प्रिन्ट कस्तो दामी चलिरहेको छ। चक्कीको अलिकतिमा
ल भाइ कस्तो भयो खाना है?
होइन बाबा के बोल्नु, मुखमा खाना छ बोल्नै सकेन, बबाल छ।
दामी।
ल
हाम्रो प्रकाश भाइले कस्तो छ? दामी छ।
दामी छ।
अहिले थाहा लागेन क्या
आछ
त्यो करेला धेरै पनि खानुहुन्न, फेरि करेला बढ्यो भने त ढलाउँछ त फेरि मान्छे त फेरि।
हो र?
हजुर
तिमीलाई नेपालको प्रधानमन्त्री बनाउनु पर्ने हितमानलाई है? के गर्छौ तिमीलाई?
हजुर
तिमी नेपालको प्रधानमन्त्री भन्नु के गर्छौ?
ओहो
भन त।
म त झन् फोक्लो बनाइदिन्छु झन्।
छिटो धर्म आउने कि
पैसाको कमी थियो।
तिमी पनि केपी जस्तै हुन्छ होला, भ्रष्टाचार गर्ने होइन?
पहिला आफ्नो पेट भर्थेँ अनि त्यसपछि यसो दुई चार वचन सुनेपछि फेरि गर्थेँ।
दामी साथीहरू, नम्बर 1। लाइक कमेन्ट सब्सक्राइब गर्नु होला है साथीहरू। ल मजा आयो खान आज, बबाल। जहिले मासु मासु खाइरहेको, आज चाहिँ त्यति गरेर भात साथ बबाल मजा।